आधुनिकताको विकाससँगै पश्चिमा संस्कृति अँगाल्ने प्रवृत्ति बढ्दै जाँदा नेपाली परम्परागत खाना विस्थापित हुँदै गए। नेपाली भान्सामा अर्गानिक खाना पाक्न छोडे। बनावटी र मिश्रित खानाको परिकार सबैको रोजाइमा पर्न थाल्यो। त्यसैको परिणामले अहिले प्रायजसो मानिस केही न केही रोगको शिकार हुन पुगेका छन्। यस्तो अवस्थालाई मध्यनजर गर्दै झापाको दमक नगरपालिका वडा नम्बर 6 ले भान्सा नै औषधालय बनाउने तालिम सञ्चालन गरेको छ। हामीले दैनिक प्रयोग गर्ने खानेकुरामा औषधीय गुण हुन्छ। बेसार, लसुन, मेथी, अजवाइन, गुर्जो, तुलसी यी सबै रोग प्रतिकारक तत्व हुन्। यिनको सही मात्रा, समय र तरिका बुझेर प्रयोग गरियो भने घरकै भान्सा अस्पताल बन्न सक्छ। यसलाई मध्यनजर गर्दै झापाको दमक नगरपालिका वडा नम्बर 6 मा भान्सालाई नै औषधालय बनाउने तालिम सञ्चालन गरेको छ। तालिमको औपचारिक उद्घाटन गर्दै वडाध्यक्ष टेकबहादुर थापाले अहिले हरेक नेपालीको भान्सामा प्रयोग हुने खाना र विभिन्न परिकार नै रोगको जड रहेको र यसको निराकरणमा दमक नगरपालिकाले अभियान नै सञ्चालन गरेको बताउँदै वडाले पनि यसलाई निरन्तरता दिएको बताउनुभयो। बुधबारदेखि 2 दिनसम्म सञ्चालन गरिएको तालिममा नेपाली भान्सामा कस्ता परिकार बनाउने, योग र आयुर्वेदका विषयमा आवश्यक तालिम प्रदान गरिएको थियो। तालिमको सहजीकरण नेपाल आयुर्वेदिक योग चिकित्सक डाक्टर क्षितिज बाराकोटीले गर्नुभएको थियो। करिब 45 जना सहभागी रहेको उक्त कार्यक्रममा योग चिकित्सक र सहभागीहरूबीच अन्तर्क्रिया कार्यक्रम भएको थियो। दमक नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष टेकबहादुर थापाले जानकारी दिनुभयो।
आज हामीले कार्यक्रम गरेको चाहिँ दमक नगरपालिकामा योग ध्यान शिविर सञ्चालन भएर करिब करिब 3-4 हजार नागरिकहरू चाहिँ हरेक दिन बिहान 4 बजी उठेर यसलाई आत्मसात गरेर आफ्नो स्वास्थ्यलाई निरोगी बनाउनुको लागि लागिरहनु भएको छ। र हामी योग ध्यान योगा मात्रै गरेर हुँदैन, खानपानलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ खाद्य सम्बन्धीको डक्टरलाई बोलाएर खानपानलाई पनि योग ध्यान शिविर सँगसँगै लानुपर्छ भन्ने कुरा चाहिँ हामीले आज र भोलि 4वटा क्लास चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ।
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विभिन्न प्रश्नहरू राखेका थिए, जसलाई प्रशिक्षक बाराकोटीले प्रस्ट्याउनु भएको थियो। त्यस्तै बाराकोटीकै सहभागितामा दमक स्थित पशुपति मन्दिर प्राङ्गण विभिन्न योग साधनाको समेत अभ्यास गरिएको थियो, जहाँ वडामा रहेका सयौं नागरिकले सहभागी भई विभिन्न आसनमा योग साधना गरेका थिए। दमक 8 की मेनुका दुलाल मानिसको जीवनमा योग जीवनको महत्व र आयुर्वेदिक पद्धतिबारे महत्वपूर्ण जानकारी पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ।
हाम्रो जीवनमा योग सम्बन्धी हामीलाई कति महत्त्वपूर्ण छ, हाम्रो जीवन कसरी यापन गर्नुपर्छ भन्ने कुराको धेरै शिक्षा पाएका छौँ। अब यस्ता कार्यक्रमहरू चाहिँ जे होस् वार्ड वार्डले नै गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको हाम्रो यो विलासिता जिन्दगी जीवनयापनको कार्यक्रम जीवनयापन गरिरहेका छौँ, यसलाई चाहिँ योगद्वारा हामीले धेरै राम्रोसँग जीवनयापन गर्न सक्छौँ।
स्वस्थ खाना र स्वस्थ वातावरणमा बसे मात्र जीवन स्वस्थ र निरोगी बनाउने यो कार्यक्रमले सिकाएको दमक 5 की खेमकुमारी शर्मा ओलीको धारणा छ।
मैले यो कार्यक्रमबाट धेरै शिक्षा पाएँ, किनभने हामी खानपान एकदम हामी जङ्क फुडहरू खाइरहेको अवस्था छ यो अहिले होइन। अब आहार विहार हामीले परिवर्तन गर्नुपर्ने र स्वस्थ वातावरणमा बस्नुपर्ने, स्वस्थ खाना खानुपर्ने र हामीले योगा मात्रै गरेर भएन, योगा सँगसँगै खानामा पनि हामीले अलिकति ध्यान दिनुपर्ने, राम्रो कुराहरू खानुपर्ने, अर्ग्यानिक कुराहरू खानुपर्ने, हामीले जङ्क फुडहरूलाई माइनस गर्दै जानुपर्ने भन्ने कुराहरू मैले एकदम प्रष्ट पाएँ। मलाई एकदम खुसी लाग्यो। वडा नम्बर 6 लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो वडा अध्यक्ष ज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली खाना प्रयोगमा ल्याउँदा नेपाली भान्सा सही रूपमा भए पनि अहिले आधुनिकतामा रूपान्तरण गर्दा नेपाली भान्सामा समस्या आएको बताउनुहुन्छ नेपाल आयुर्वेदिक योग चिकित्सक डाक्टर क्षितिज बाराकोटी।
प्राकृतिक खानपानको परम्परा हट्दै गयो र मिसावटको जमाना आयो। त्यसकारण चाहिँ अहिले हाम्रो गर्नुपर्ने कुरा चाहिँ के त भने नेचुरल खाने, प्राकृतिक खाने। अहिले ठाउँ ठाउँबाट विदेश विदेशबाट खानेकुराहरू आछन्। अब हामीले आफ्नै क्षेत्रमा पाकेको, फलेको, उत्पादन गरेको खानुपर्छ भन्ने मान्यता पनि हो। बाहिर कस्तो खालको आउँछ के थाहा होइन, विभिन्न खालका मिसावट खालका आउन सक्छन्, हानिकारक तत्त्वहरू राखिएका आउन सक्छन्। अब हामीले वरिपरि नै विषादी रहित, मिसावट रहित अनि सादा खानपान, नेचुरल खानपान र आफ्नै वरिपरि पाउने आफ्नै सिजनमा, आफ्नै सिजन भनेको अहिले जे सिजन छ त्यही सिजनमा फलेको चाहिँ खाने।
नेपाली उखान नै छ, भान्सा नै औषधिको घर हो भन्ने। यही कुरालाई ध्यान दिएर हरेक मानिसले आआफ्नो भान्सामा दैनिक प्रयोग हुने खाद्य वस्तुलाई चिनेर नियमित रूपमा खानामा प्रयोग गर्न सकेमा बजारमा प्याकिङको रूपमा तयारी भएका मिसावटयुक्त भिटामिनहरूलाई प्रयोगमा ल्याउन आवश्यक पर्दैन, जसले हामीलाई स्वस्थ रहन मद्दत पुग्छ।